यदि हामी 72 घण्टासम्म केही पनि खाएनौँ भने हाम्रो बडीमा के हुनेछ अब जानौँ। यो सबैले गर्न सक्छन् भन्ने पक्कै पनि होइन, तर यस पछाडिको साइन्स भने एकदमै धेरै इन्ट्रेस्टिङ छ। सबसे पहिला 12देखि 24 घण्टाको समय अवधिभित्र जति पनि तपाईँको बडीमा सुगर छ त्यसलाई युज गर्नेछ। सुगर जो तपाईँको ब्लडमा छ र सुगर तपाईँको लिभरमा स्टोर भएर बसेको छ, जब यो युज भइसक्छ त्यस पछाडि तपाईँको बडीले इनर्जी तपाईँको फ्याटबाट लिन सुरु गर्छ। 24देखि 48 घण्टाभित्र तपाईँको बडी किटोसिसमा पुग्नेछ। यसको मतलब जति पनि इनर्जी तपाईँको बडीले युज गर्नेछ त्यो तपाईँको फ्याटबाटै लिनेछ र जब इनर्जी फ्याटबाट आउँछ त्यस पछाडि हाम्रो बडीले किटोन्स बनाउनेछ र यो किटोन्सको कारण तपाईँको बडी फ्याट बर्निङ गर्नेछ अनि तपाईँलाई मेन्टल क्ल्यारिटी मिल्नेछ। अब 48 घन्टादेखि कहानी बदलिनेछ। 48देखि 72 घन्टाभित्र तपाईँको बडी अटोफिजीमा पुग्नेछ। यो समयमा सारा बडी क्लिन हुन सुरु गर्छ, पुरानो डेड सेल्स रिमुभ हुन्छ र तपाईँको बडीको इन्फ्लामेसन कम हुन सुरु गर्छ। र साइन्सले पनि यो सो गर्छ कि अटोफिजीको कारणले क्यान्सरको रिस्क पनि कम हुनेछ, विभिन्न रोगहरू लाग्न सक्ने चान्सेस पनि कम हुनेछ र एन्टी एजिङ पनि हुनेछ। र तपाईँले पनि 24 घन्टाभन्दा माथि फास्टिङ गर्नुभएको छ? यदि गर्नुभएको छ भने कमेन्टमा लेख्नुहोस् कि कस्तो फिल गर्नुभयो।